हेलो एभ्रिवान, हामीले अघिल्लो भिडियोमा पुल्चोक क्याम्पसको कट अफ ऱ्याङ्क कम्पेरिजन गरेको थियौँ विगत 3 वर्षको एडमिसनको ऱ्याङ्कलाई लिएर। र आज हामीले IOA admission cut off rank comparison अन्तर्गत चाहिँ आज हामी थापाथली क्याम्पसको चाहिँ विगत 3 वर्षको एडमिसनको ऱ्याङ्क चाहिँ कम्पेरिजन गर्न खोजिरहेको छौँ। त्यही अन्तर्गत चाहिँ अगाडि बढ्दाखेरि विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू, जुन कुरा अगाडिको भिडियोमा पनि हामीले मजाले एक्सप्लेन गरिसकेको छौँ र यो अर्को आइओए एडमिसन प्रोसेस अन्तर्गतको कुरालाई पनि हामीले अघिल्लो भिडियोमा एकदमै मजाले क्लियर गरिसकेको भएर यदि तपाईँहरूलाई यसमा केही कन्फ्युजन छ अथवा यदि तपाईँहरूलाई यसमा डिटेलमा जान्न मन लाग्यो भने चाहिँ अगाडिको भिडियोमा गएर हेर्नुहोला है। हामी सिधै थापाथली क्याम्पसको चाहिँ कुरा गर्छौँ। अहिले चाहिँ थापाथली क्याम्पसमा 7वटा बिई प्रोग्राम्सहरू चाहिँ रनिङ छ, जसमा चाहिँ civil engineering, computer engineering, architecture engineering, electronics communication and information engineering, mechanical engineering, industrial engineering र अटोमोबाइल इन्जिनियरिङ, जसमा चाहिँ टोटल इन्जिनियरिङ प्रोग्राममा 432 सिट्स एभाइलेबल छन् र त्यसमा पनि 108 चाहिँ रेगुलर सिट्स र 324 चाहिँ फुल फी सिट्स रहेको छ। अघिल्लो भिडियोमा भने जस्तै यसमा पनि रेगुलर सिट्स भनेको चाहिँ फुल स्कलरसिप्स को सिट्स भयो, त्यसपछि 324 फुल फी सिट्स जुन छ त्यो चाहिँ पेइङ गरेर पेइङमा पढ्ने सिट्स भयो है। अब यसमा अगाडि बढ्दाखेरि चाहिँ हामीले सिभिल इन्जिनियरिङबाट सुरु गर्छौँ। सो थापाथली क्याम्पसमा सिभिल इन्जिनियरिङ पढ्नको लागि आइओए इन्ट्रान्समा कति ऱ्याङ्क आयो भने चाहिँ अब पढ्न पाइन्छ भन्ने कुरालाई यो चार्टमा हेरौँ। त्योभन्दा अगाडि चाहिँ थापाथली क्याम्पसमा सिभिल इन्जिनियरिङमा रेगुलर सिटमा चाहिँ 36 सिट्स एभाइलेबल छन् र फुल फीमा चाहिँ 108 सिट्स एभाइलेबल छन्। अब त्यसमा पनि 2080, 2081 र 2082को जुन एडमिसन गर्दाखेरिको ऱ्याङ्कलाई हेर्ने हो भने 2080मा चाहिँ 273 ऱ्याङ्क ल्याउने विद्यार्थीले चाहिँ ओपनमा, रेगुलरमा, फुल स्कलरसिपमा सिभिल इन्जिनियरिङ पढ्ने मौका पाएको रहेछ र थर्ड लिस्टसम्म जाँदाखेरि चाहिँ 410 ऱ्याङ्क ल्याउने विद्यार्थीले 2080मा चाहिँ सिभिल इन्जिनियरिङ रेगुलरमा पायो। अब 2081मा जाँदाखेरि चाहिँ फर्स्ट एडमिसन लिस्टमा 278 ऱ्याङ्क ल्याउने विद्यार्थीले र थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ 650 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ एडमिसन गर्न पाएको रहेछ। र 2082मा हेर्ने हो भने चाहिँ 387 ऱ्याङ्क फर्स्ट एडमिसन लिस्टमा र थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ 572 ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि पुल्चोकमा होइन, यो थापाथली क्याम्पसमा चाहिँ सिभिल इन्जिनियरिङ रेगुलरमा एडमिसन गर्ने मौका पाएको रहेछ। अब यो चाहिँ ओपनमा भयो। फिमेलको केसमा हेर्ने हो भने 2080मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 618 ऱ्याङ्क ल्याउने फिमेलले पनि एडमिसन पाएको थियो रेगुलरमा भने 2081मा 790 ऱ्याङ्कसम्म र 2082मा चाहिँ 828 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ रेगुलरमा सिभिल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाएको देखिन्छ। त्यसमा चाहिँ कट अफ ऱ्याङ्कको रिमार्क्स हेर्ने हो भने चाहिँ 410 ऱ्याङ्क ल्याउनेदेखि लिएर 650 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ यो 3 वर्षको कम्पेरिजनमा चाहिँ त्यो ऱ्याङ्कभित्र आयो भने चाहिँ ल चाहिँ थापाथली क्याम्पसमा चाहिँ सिभिल इन्जिनियरिङ रेगुलर पढ्न पाइन्छ भन्ने जस्तो देखिन्छ। त्यसमा पनि अब यो 3 वर्षको हेर्ने हो भने 2080मा 410 र 2081मा 650, फेरि अब विद्यार्थीको इन्ट्रेस्ट बढ्यो, ऱ्याङ्क चाहिँ त्यो हुँदाखेरि चाहिँ 572 ऱ्याङ्कसम्मकोले 2082मा पाएको देखिन्छ। अब यो रेगुलरको कुरा भयो। फुल फीमा जाउँ। फुल फीमा जाँदाखेरि चाहिँ 2080मा 937 ऱ्याङ्क ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टमा चाहिँ 937 ऱ्याङ्कसम्मको विद्यार्थीले मौका पाए। त्यसमा चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 1597 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले फुल फीमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। 2081मा जाने हो भने यसमा चाहिँ फेरि अब 1032सम्मकोले फर्स्ट एडमिसन लिस्टमा र त्यही अनुसार जाँदाखेरि चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 1412 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ फुल फीमा सिभिल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाएको थियो भन्ने देखियो। 2082को हेर्ने हो भने चाहिँ फर्स्ट एडमिसन लिस्टमा 1200 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले र थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ 1897 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ थापाथलीमै सिभिल इन्जिनियरिङ रेगुलरमा पढ्न पाएको देखिन्छ। अब यो फुल फीको केसमा हेर्ने हो भने चाहिँ यहाँ विद्यार्थीको इन्ट्रेस्ट चाहिँ अब ऱ्याङ्क अनुसार चाहिँ घट्दै गएको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 1897 ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि थापाथलीमै फुल फीमा सिभिल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। अब यसरी 3 वर्षको कट अफ रिमार्क्सलाई हेर्ने हो भने 1412देखि 1897 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ थापाथलीमा सिभिल इन्जिनियरिङ रेगुलर फुल फीमा पाउन सक्ने जस्तो देखिन्छ। यहाँबाट चाहिँ यो कट अफ ऱ्याङ्क रिमार्क्स चाहिँ अब यो हरेक वर्ष चेन्ज भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यहीँ पनि देख्न सक्नुहुन्छ, 1597 2080मा, 2081मा जाँदाखेरि 1412सम्म घट्यो, फेरि 2082मा जाँदाखेरि 1897सम्मकोले नि पायो होइन। फिमेलको केसमा हेर्ने हो भने अब यहाँ 2082मा चाहिँ 2248सम्म ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि फिमेल कोटामा चाहिँ सिभिल इन्जिनियरिङ फुल फीमा पढ्न पाएको देखिन्छ। यसरी चाहिँ सिभिल इन्जिनियरिङको यो रह्यो। अब हामी जाउँ कम्प्युटर इन्जिनियरिङ। यो कम्प्युटर इन्जिनियरिङमा पुल्चोक क्याम्पसको जुन ऱ्याङ्क हेर्नुभएको थियो, एकदमै धेरै कम्पिटिसन देखिएको थियो। अब थापाथली क्याम्पसमा पनि अब पुल्चोकमा नपाइसके पछाडि विद्यार्थीहरूको रोजाइ भनेको त्यसपछि थापाथली क्याम्पस हुन्छ। त्यसमा चाहिँ कम्प्युटर इन्जिनियरिङमा थापाथली क्याम्पसको कट अफ ऱ्याङ्कको लिस्ट हेर्ने हो भने फर्स्ट एडमिसन लिस्टमा 80 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पाएको थियो। त्यसपछि सेकेन्ड थर्डसम्म जाँदाखेरि चाहिँ 104 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ कम्प्युटर इन्जिनियरिङ रेगुलरमा थापाथली क्याम्पसमा पढ्न पाएको देखियो। अब 2081मा जाँदाखेरि 76देखि सुरु भएर 140 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले फर्स्ट एडमिसन लिस्टदेखि थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ 140 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न पाएको देखियो। अब त्यसपछि 2082मा जाँदाखेरि 75 ऱ्याङ्क ल्याउनेदेखि लिएर थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 112 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले कम्प्युटर इन्जिनियरिङ रेगुलर पढ्न पाएको देखियो। अब यो कट अफ ऱ्याङ्क चाहिँ थर्ड एडमिसन लिस्टसम्म मात्र हो। क्याम्पसले चाहिँ सेकेन्ड फेजको एप्लिकेसन, थर्ड फेजको एप्लिकेसन कल गर्दै जान्छ यदि थर्ड एडमिसन पछि पनि सिट खाली भयो भने। त्यो हुँदाखेरि चाहिँ यो कट अफ ऱ्याङ्क चाहिँ अझ अरू एडमिसन लिस्ट हेर्ने हो भने चाहिँ अझ पछाडि पनि गएको हुनसक्छ। यो थर्ड एडमिसन लिस्टसम्म मात्रै हामीले यो चार्टमा चाहिँ प्रेजेन्ट गरिराखेका छौँ। त्यो हुँदाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ थापाथली क्याम्पसमा रेगुलर पढ्नको लागि 104देखि 140, 3 वर्षको हेर्दाखेरि 104 ऱ्याङ्कदेखि 140 ऱ्याङ्कसम्म ल्याउँदाखेरि चाहिँ थापाथलीमा कम्प्युटर इन्जिनियरिङ पढ्न पाइन्छ कि भन्ने जस्तो देखिन्छ। अब फुल फीको कुरा गरौँ। फुल फीमा हेर्दाखेरि चाहिँ 2080मा फर्स्ट एडमिसन लिस्टमा 324, सेकेन्डमा 435, थर्डमा पुग्दाखेरि 485 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले कम्प्युटर इन्जिनियरिङ फुल फीमा थापाथलीमै पढ्न पाएको देखिन्छ। 2081मा 266 ऱ्याङ्कदेखि सुरु भएर थर्डसम्म पुग्दाखेरि 397 ऱ्याङ्क ल्याउनेसम्मकोले थापाथलीमा पढ्न पाएको देखिन्छ। 2082मा हेर्ने हो भने 273 ऱ्याङ्कदेखि सुरु भएर 419 ऱ्याङ्कसम्म थर्ड एडमिसन लिस्टसम्म पुग्दा 419 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले कम्प्युटर इन्जिनियरिङ थापाथलीमा फुल फीमा पढ्न पाएको देखिन्छ। यो रह्यो ओपन कोटाको कुरा। फिमेल कोटाको कुरा गर्ने हो भने अब यहाँ 2082कै हेर्ने हो भने रेगुलरमा 510 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले चाहिँ थापाथलीमा रेगुलरमा कम्प्युटर इन्जिनियरिङ पढ्न पाएको देखिन्छ भने 400 फुल फीमा चाहिँ 468देखि सुरु भएर अब यहाँ 814 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले चाहिँ कम्प्युटर इन्जिनियरिङ रेगुलर फुल फीमा थापाथली क्याम्पसमा पढ्न पाएको देखिन्छ। यसरी हेर्दाखेरि तपाईँहरूले यहाँ फिमेलको एकदमै धेरै तलमाथि देख्नुहुन्छ। अब यो फिमेलको ऱ्याङ्क के कति आउँछ त्यसमा पनि डिपेन्ड गर्छ। ओपनमै पनि इन्जिनियरिङ कुन पढ्न चाहेको हो, अगाडि ऱ्याङ्क आउने विद्यार्थीहरूले कसरी चाहिँ प्रोग्राम सिलेक्ट गरिरहेको छन् पढ्नको लागि भन्ने कुरामा डिपेन्ड गर्छ। यो हरेक प्रोग्रामको लागि त्यही नै लागु हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब कम्प्युटर इन्जिनियरिङको यो भयो है। अब हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि चाहिँ आर्किटेक्चर इन्जिनियरिङ थापाथलीमा पढ्नको लागि 3 वर्षको कट अफ ऱ्याङ्क हेरियो भने चाहिँ रेगुलरमा त्यसमा 12 सिट छ, फुल फीमा चाहिँ 36 सिट छ आर्किटेक्चर इन्जिनियरिङको, जसमा चाहिँ 2080देखि 2082सम्मको कट अफ ऱ्याङ्क हेर्ने हो भने आर्किटेक्चर इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्नको लागि 2080मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 1268 ऱ्याङ्कसम्मकोले पाएको थियो। त्यसमा 2081मा 2112 ऱ्याङ्कसम्मकोले पाएको थियो। 2082मा 1796 ऱ्याङ्कसम्मकोले पाएको रहेछ। भनेको 2080देखि 2081सम्म जाँदाखेरि ऱ्याङ्क बढेको छ, अलि पछाडि ऱ्याङ्ककोले पनि पाएको छ। फेरि 82मा आउँदाखेरि ऱ्याङ्क घटेर अलि अगाडिसम्मको ऱ्याङ्ककोले मात्र पाएको छ। अब यसरी टोटल 3 वर्षको रिमार्क्सलाई हेर्ने हो भने 1268देखि 2112 ऱ्याङ्कसम्मकोले थापाथलीमा आर्किटेक्चर इन्जिनियरिङ चाहिँ रेगुलरमा पढ्न पाउने देखिन्छ। त्यो हिसाबले तपाईँहरूले आफ्नो ऱ्याङ्क कस्तो आउँछ त्यो अनुसार यदि आर्किटेक्चर इन्जिनियरिङ पढ्न खोजिरहनु भएको छ भने त्यही अनुसार हेर्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ अब फुल फीमा हेरौँ। आर्किटेक्चर इन्जिनियरिङमै फुल फीमा चाहिँ 2080मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 2260 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पाएको देखिन्छ। 2081मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 3735 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थापाथलीमा आर्किटेक्चर इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। 2082मा 3826 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मौका पाएको देखिन्छ। अब यसरी 3 वर्षको कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने 2260देखि 3826 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थापाथलीमा आर्किटेक्चर इन्जिनियरिङ पाउन सक्ने सम्भावना देखिन्छ। अब यो एकदमै 80मा 2260, 2082मा 3826सम्म पुग्दै गर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ बिचमा जुन ऱ्याङ्क ल्याउने विद्यार्थीहरू छन्, अगाडिको तुलनामा अगाडि ऱ्याङ्क ल्याउने विद्यार्थीहरूले आर्किटेक्चर पढ्न नचाहेको जस्तो पनि देखिन्छ यसमा। अब यसपालि विद्यार्थीहरूको इन्ट्रेस्ट कस्तो हुन्छ त्यही अनुसार नै यो ऱ्याङ्क चाहिँ तलमाथि भइ नै हाल्छ है। अब हामी यहाँबाट नेक्स्ट इन्जिनियरिङमा जाउँ। नेक्स्टमा जाँदाखेरि Electronics Communication and Information Engineering Thapathali क्याम्पसमा अहिले इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङको रेगुलर सिट भनेको 12 सिट छ, फुल फी सिट भनेको 36 सिट छ। यसरी टोटलमा चाहिँ त्यहाँ 48 सिट छ। त्यसमा 3 वर्षको कट अफ ऱ्याङ्क हेर्ने हो भने 2080मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 344 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले फर्स्ट फेजको एडमिसनमा चाहिँ एडमिसन हुने मौका पाएको देखिन्छ भने 2081मा 257 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले र 2082मा चाहिँ 356 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले रेगुलरमै Electronics Communication and Information Engineering Thapathali क्याम्पसमा पढ्न पाएको देखिन्छ। अब यो ओपन कोटामा भयो। फिमेल कोटामा हेर्ने हो भने चाहिँ 2080मा 448 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले मौका पाएको थियो। त्यही ऱ्याङ्कभन्दा अगाडि नै अब 10% चाहिँ फुलफिल भइसके पछाडि सेकेन्ड थर्डमा अरू फिमेलको देखिएन। 2081 र 2082मा हेर्ने हो भने चाहिँ यहाँ फिमेल कोटामा चाहिँ देख्न सक्नुहुन्छ 2081मा 651 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले मौका पाएको देखिन्छ भने 2082मा जाँदाखेरि चाहिँ 936 ऱ्याङ्क ल्याउनेसम्मको फिमेलले चाहिँ रेगुलरमै Electronics Communication and Information Engineering पढ्न पाएको देखिन्छ। अब फुल फीमा जाउँ। फुल फीमा जाँदाखेरि चाहिँ 2080देखि 82सम्म, 2080मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1085सम्म ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि Electronics Communication and Information Engineering पढ्न पाएको देखिन्छ। अब 2081मा हेर्ने हो भने 1000 ऱ्याङ्कसम्म, 2082मा हेर्ने हो भने 901 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ पढ्न पाएको देखिन्छ। त्यसमा पनि फिमेलको कुरा गर्ने हो भने फिमेलको चाहिँ अब 2081मा 1095, 2082मा 1087सम्म ऱ्याङ्क ल्याउने विद्यार्थीले चाहिँ Electronics Communication and Information Engineering full फीमा थापाथली क्याम्पसमा पढ्न पाएको देखिन्छ। अब यसरी कट अफ ऱ्याङ्कको रिमार्क्समा हेर्ने हो भने रेगुलरमा पढ्नको लागि 257देखि 356 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ अब यसपालि पनि त्यही पेरिफेरीमा गयो भने चाहिँ 257देखि 356 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले रेगुलरमा पढ्न पाउन सक्ने सम्भावना रह्यो। ओपनको कुरा है यो चाहिँ। फिमेलको कुरामा त फिमेलको ऱ्याङ्क अलिक पछाडि नै गएको छ। फुल फीको कुरा गर्ने हो भने 901देखि 1085सम्म ऱ्याङ्क आउँदाखेरि चाहिँ फुल फीमा पढ्न पाउने देखिन्छ। अब हामी नेक्स्ट इन्जिनियरिङमा जाउँ। नेक्स्ट इन्जिनियरिङमा जाँदाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङ छ। मेकानिकल इन्जिनियरिङमा चाहिँ 3 वर्षको कट अफ ऱ्याङ्क हेर्दै गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ टोटल सिटको कुरा गरौँ। रेगुलरमा 12 सिट, फुल फीमा 36 सिट गरेर टोटल 48 सिट एभाइलेबल छ मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसमा। त्यसमा चाहिँ अब 3 वर्षको कट अफ ऱ्याङ्क हेर्दै गर्दा 2080मा थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 705 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले रेगुलरमा मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाएको देखिन्छ। 2081मा 1009 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पढ्न पाएको देखियो। 2082मा 614 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थापाथली क्याम्पसमा रेगुलरमा मेकानिकल इन्जिनियरिङ पढ्न पाएको देखियो। अब यसमा चाहिँ के भयो भन्दाखेरि 2080मा 705, 2081मा 1009, 2082मा 614 हुँदै गर्दाखेरि चाहिँ अब यहाँ बिचमा चाहिँ र्याङ्क अलि पछाडिसम्म गयो, फेरि घटेर 614मा आयो भनेको चाहिँ पढ्ने विद्यार्थीको इन्ट्रेस्ट चाहिँ बढी भयो अगाडि र्याङ्क आउनेहरूको। त्यो कारणले गर्दाखेरि यहाँ र्याङ्क चाहिँ 1009बाट घटेर 614मा आयो। अब यसरी चाहिँ कट अफ र्याङ्कको रिमार्क्स हेऱ्यो भने अब यो 3 वर्षकोलाई हेर्ने हो भने चाहिँ 614देखि 1009सम्मको विद्यार्थी त्यो रेन्जमा चाहिँ रेगुलरमा मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाउने देखियो। अब फुल फीको कुरा गरौँ। फुल फीको कुरा गर्दाखेरि चाहिँ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 2519 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले 2080मा, 2081मा 2292 र 2082मा चाहिँ 2424 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसमा फुल फीमा पढ्न पाएको देखिन्छ। यो थर्ड एडमिसन लिस्टसम्मको कुरा हो। अब यसरी हेर्दाखेरि चाहिँ लगभग 2500 र्याङ्कसम्म आउँदाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाउने जस्तो देखिन्छ। सो अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि चाहिँ अर्को इन्डस्ट्रियल इन्जिनियरिङ छ। यो टियु अन्तर्गत चाहिँ थापाथली क्याम्पसमा मात्रै छ इन्डस्ट्रियल इन्जिनियरिङ चाहिँ। यसको चाहिँ टोटल सिट भनेको रेगुलरमा 12 सिट, फुल फीमा 36 सिट छ। अब टोटलमा 48 सिट भयो। 48 सिटमा चाहिँ 2080देखि 2082सम्म हेरियो भने चाहिँ 2080मा फर्स्ट एडमिसन लिस्टमा 1445 र्याङ्कसम्मकोले मौका पाएको देखिन्छ। त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1913 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले थर्ड एडमिसन लिस्टसम्ममा चाहिँ रेगुलरमा इन्डस्ट्रियल इन्जिनियरिङ थापाथली क्याम्पसमा पढ्न पाएको देखिन्छ। 2081मा जाँदाखेरि चाहिँ 1540देखि लिएर 2605 र्याङ्क ल्याउनेसम्मको विद्यार्थीले पनि रेगुलरमै इन्डस्ट्रियल इन्जिनियरिङ पढ्न पाएको देखिन्छ। अब यहाँ 2082मा आउँदाखेरि चाहिँ सेकेन्ड एडमिसन लिस्टसम्म आइपुग्दाखेरि सिट फुलफिल भयो। थर्ड एडमिसन लिस्टमा अरू कुनै पनि विद्यार्थीले अब मौका पाएनन् त्यहाँनिर। त्यो हुँदाखेरि चाहिँ 1877 र्याङ्कसम्मको विद्यार्थीले चाहिँ रेगुलरमा इन्डस्ट्रियल पढ्न पाएको देखियो। कट अफ र्याङ्कको रिमार्क्स हेऱ्यो भने 3 वर्षको यो डाटालाई हेरेर भन्ने हो भने चाहिँ 1877देखि 2605 र्याङ्कसम्म आउँदाखेरि चाहिँ अब यो रेगुलरमा इन्डस्ट्रियल इन्जिनियरिङ थापाथलीमा पढ्न पाइन्छ कि भन्ने कुरा देखियो। 2080मै अब यो फुलफीको कुरा गरौँ। फुलफीमा चाहिँ 2080मा सेकेन्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 6671, 2081मा 6402 र 2082मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म गयो। त्यो हुँदाखेरि 6558सम्मको र्याङ्ककोले मौका पायो। थापाथली क्याम्पसमा चाहिँ इन्डस्ट्रियल पढ्नको लागि अब यो लगभग अन्तिम अन्तिमतिरकै भनौँ न आयो इन्ट्रान्समा पास हुने रेन्ज हेर्दाखेरि चाहिँ 6500देखि 7000 विद्यार्थी पास हुँदै गर्दाखेरि चाहिँ यो लगभग इन्ट्रान्समा पास हुने विद्यार्थीहरूले चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ पढ्न चाहेको खण्डमा मौका पाएको भन्ने देखिन्छ। किनभने अब यो तल ड्यास ड्यास हुँदै गर्दाखेरि चाहिँ यो सिट खाली गएको पनि हुनसक्छ अथवा यतिमै सिट भरिएको पनि हुनसक्छ। त्यो हिसाबले बुझ्नु पर्यो र आफूले चाहिँ यो वर्षको अब विद्यार्थीहरूले कसरी चाहिँ फर्म भर्छन् त्यो हेरेर आफूले पनि यदि इन्ट्रेस्ट छ भने चाहिँ त्यही अनुसार प्लानिङ गर्न सक्नुहुन्छ है। अब अर्को इन्जिनियरिङमा जाउँ, अटोमोबाइल इन्जिनियरिङ। थापाथली क्याम्पसमा अटोमोबाइल इन्जिनियरिङको लागि रेगुलरमा 12 सिट, फुल फिटमा 36 सिट एभाइलेबल छ। त्यसमा चाहिँ अब 2080देखि 2082सम्मको कट अफ र्याङ्कलाई हेरौँ। यो हेर्दै गर्दाखेरि चाहिँ 2080मा थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1781, 2081मा 2546 र 2082मा 1784 र्याङ्कसम्मको विद्यार्थीले चाहिँ रेगुलरमा ओपनमा अटोमोबाइल इन्जिनियरिङ थापाथली क्याम्पसमा चाहिँ पढ्न पाएको देखिन्छ। फिमेलको कुरा गर्ने हो भने यहाँ 2080मा चाहिँ 2823सम्म, 2081मा चाहिँ 1775सम्मको फिमेलले मौका पायो। अब यदि केही गरी फिमेल कोटा चाहिँ खाली भयो र त्यो फिमेल चाहिँ यो 2546 र्याङ्कभन्दा अगाडि पऱ्यो भने चाहिँ अब यहाँ फिमेल कोटा मेन्सन गरिराख्नु परेन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है, अरूमा पनि त्यस्तै हुन्छ। 2082मा चाहिँ 2498सम्म र्याङ्क ल्याउने फिमेलले पनि मौका पाएको देखिन्छ। यसरी चाहिँ अटोमोबाइल इन्जिनियरिङ रेगुलरमा थापाथली क्याम्पसमा पढ्नको लागि 1781देखि 2546 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ यो 3 वर्षकोलाई हेरेर भन्ने हो भने त्यो रेन्जमा चाहिँ मौका पाउन सक्ने देखिन्छ। अब फुल फीको कुरा गरौँ। फुल फीमा कुरा गर्दाखेरि चाहिँ 2080मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 6582 ऱ्याङ्कसम्मकोले मौका पाएको देखिन्छ। 2081मा 6348 ऱ्याङ्कसम्मकोले पनि मौका पाएको देखिन्छ। फिमेलमा 6440 ऱ्याङ्ककोले पनि मौका पाएको छ। 2082मा 6616 ऱ्याङ्क ल्याउने विद्यार्थीले पनि मौका पाएको छ। भनेपछि यो अटोमोबाइलमा पनि यदि कोही विद्यार्थीले अटोमोबाइल पढ्न चाह्यो थापाथलीमा भने इन्ट्रान्स पास भइसकेका विद्यार्थी, इन्ट्रान्स पास हुने अलमोस्ट विद्यार्थीहरूले मौका पाउने जस्तो देखिन्छ। अब योभन्दा पछि सिट खाली भयो भने अर्को फेजमा फेरि एडमिसन कल हुन्छ, त्यही अनुसार चाहिँ अझ योभन्दा पछाडिको विद्यार्थीले पनि मौका पाउन सक्ने देखिन्छ। अब यसरी चाहिँ हामीले थापाथली क्याम्पसको कट अफ ऱ्याङ्कलाई पनि एनालाइज गऱ्यौँ र हामीले हरेक पटक भनि नै राखेको छौँ यसपालिको इन्ट्रान्स इक्जामको लागि पिइएमा इन्जिनियरिङ तथा IT entrance preparation क्लासहरू चलिरहेको छ। यदि कोही विद्यार्थीहरू तपाईँहरू छुट्नु भएको छ अथवा चाहिँ इन्जिनियरिङ तथा आइटीको इन्ट्रान्स दिने सोचमा चाहिँ हुनुहुन्छ, तयारी गर्नुभएको छैन भने चाहिँ अहिले पिइएमा इन्ट्रान्स प्रिपरेसन क्लासहरू चलिरहेको छ। पिइए एसोसिएसन थापाथलीमा आएर पनि बुझ्न सक्नुहुन्छ अथवा piadigitals.comमा गएर त्यहीँबाट रजिस्टर गरेर तपाईँहरूले घरबाटै पनि क्लासहरू जोइन गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै भयो। हामी अर्को भिडियो लिएर आउने नै छौँ। तपाईँहरूले पिइएको पेजलाई फलो गर्दै गर्नुहोला है। ल, thank you so much.